नमस्कार सबैलाई, कक्षा 11 मा पढ्नुहुने सम्पूर्ण भाइबहिनीहरूलाई स्वागत छ यस युट्युब च्यानल एजुकेसन गाइडमा। आज हामी कक्षा 11 को नयाँ पाठ्यपुस्तक अनुसार सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 1 को पाठ 2 मा रहेको सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर्सम्बन्धबारे छलफल गर्नेछौँ र यस पाठमा रहेका अभ्यासहरू पनि गर्नेछौँ। त्यसैले यो पाठ्य सामग्रीले विद्यार्थी भाइबहिनीहरूलाई धेरै नै मद्दत गर्ने भएकोले यस भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला है त। आउनुहोस् आजको कक्षालाई सुरु गरौँ। आजको पाठको विषय रहेको छ सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर्सम्बन्ध। अब यो सामाजिक अध्ययनको बारेमा हामीले पहिलो पाठमै पढिसक्यौँ। सामाजिक अध्ययनको बारेमा फेरि पनि एकपटक स्मरण गराउन चाहे। सामाजिक अध्ययन भनेको समाजसँग जोडिएर समाजमा हुने हरेक गतिविधिहरूको अध्ययन राख्नु, खोजी गर्नुलाई नै सामाजिक अध्ययन भनिन्छ। र सामाजिक शिक्षा भनेको समाजमा बसिसकेपछि हरेक मान्छेले आफ्नो दैनिकी जीवनमा हुने क्रियाकलाप वा भनौँ गतिविधि र आफ्नो जीवनमा मात्र नभएर समाजमा हुने हरेक गतिविधि समाजमा मिलेर बस्नुपर्छ भन्ने भावना, एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने जुन किसिमको सकारात्मक सोच ल्याउँछौँ, यी सबै सामाजिक शिक्षा अन्तर्गत आउँछन्। त्यति मात्र नभएर सामाजिक शिक्षाले घरको सदस्य, छरछिमेकमा आदर सत्कार सहयोग गर्नुपर्छ भन्ने भावना सिर्जना गर्छ। र यो सामाजिक शिक्षा भनेको छोटो समयका लागि मात्र लिने ज्ञान अथवा शिक्षा होइन। यसलाई हामीले आफ्नो जीवनमा निरन्तर रूपमा लिनुपर्छ। मैले तपाईहरूलाई एकदम छोटो तरिकाले भनेको छु है, ताकि छोटो समयमा धेरै कुरा सिक्नुहोस् भन्ने मेरो उद्देश्य हो। अब सामाजिक विज्ञानको अर्थ बुझ्नतिर लागौँ है त। सामाजिक विज्ञान भनेको समाजमा हुने सबै प्रकारका गतिविधिहरूको गहिराईसम्म पुगेर वैज्ञानिक ढङ्गले अध्ययन गर्ने प्रक्रियालाई सामाजिक विज्ञान भनिन्छ। समाजमा भएका घटना, समाजका व्यवहार, समाजमा भएका परम्परा, संस्कृतिको मूल्य मान्यता कसरी भयो, किन भयो, परिचालन कसरी गर्ने, यी सबै वास्तविक यथार्थलाई बुझेर गरिने अध्ययन नै सामाजिक विज्ञान अन्तर्गत पर्छ। यस पाठमा हामीले बुझ्नुपर्ने कुराहरू के छ भने सामाजिक अध्ययन र सामाजिक विज्ञान बीचको फरक के छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब यी दुईको फरक बुझ्नुपर्दा सामाजिक अध्ययनभित्र सामाजिक विज्ञानका विभिन्न विषयवस्तु समावेश गरिएको हुन्छ। स्वतन्त्र अस्तित्व भएको पूर्ण विकसित विधा हो। यसको ज्ञानले हामीले आफ्नो जीवनमा खोज अनुसन्धान गर्न सक्छौँ। मानव जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ। यसमा विषयवस्तुको सामान्य अध्ययन गरिन्छ। यसको उद्देश्य भनेको मानिसलाई असल, सक्षम, सृजनशील तथा सभ्य नागरिक तयार पार्ने हो। यसको अर्को उद्देश्य भनेको विषय विज्ञ तयार गर्ने हो। यो विद्यालय तहसँग मात्र केन्द्रित हुन्छ। यसलाई उच्च शिक्षासम्म अध्ययन गर्न सकिन्छ। अब कुरा गरौँ सामाजिक अध्ययन र सामाजिक शिक्षा बीचको अन्तर्सम्बन्ध। यी दुई एकअर्कासँग कसरी जोडिएका छन् अथवा कस्तो किसिमको सम्बन्ध रहेको छ भने मानव एउटा सामाजिक प्राणी हो। उसले जन्मेदेखि मृत्युसम्म समाजमै जीवन बिताउनुपर्छ, समाजमै हरेक क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसैले उसले आफ्नो जीवनलाई सार्थक बनाउनको लागि विभिन्न सामाजिक ज्ञान, सिप र अभिवृद्धिको विकास गरिरहनु पर्दछ। यसरी मानवलाई आफ्नो जीवनमा आवश्यक सामाजिक ज्ञान, सिप र धारणा प्राप्त गर्नु सामाजिक शिक्षा हो। सामाजिक शिक्षा निरन्तर रूपमा समाजमा विविध गतिविधिबाट हुने सिकाइ हो। यो कुनै औपचारिक सिकाइको विषय भने होइन। व्यक्तिले आफ्नो दैनिकी जीवनबाट सिकिने अनियमित सिकाइ नै सामाजिक शिक्षा हो। यो परिवार, समाज, राष्ट्र एवं अन्तर्राष्ट्रिय गतिविधि, समसामयिक परिस्थिति तथा व्यक्तिगत भोगाइबाट हुने सिकाइ हो। घर परिवारमा गर्नुपर्ने आदर, सत्कार, सहयोग, सहकार्य, आफ्नो संस्कृति र सो अनुसारका संस्कारहरू, मानवीय मूल्य एवं व्यवहारहरू सामाजिक शिक्षाका मुख्य विषयवस्तु हुन्। यस्तो शिक्षा परिवार, समाज र परिवेशबाट प्राप्त हुन्छ र यसरी नै हामीले बुझ्न सक्छौँ कि सामाजिक अध्ययन र सामाजिक शिक्षा एकअर्काबीच जोडिएका छन्। र छोटकरीमा पाठको विश्लेषणपछि अब हामी अभ्यासतिर लागौँ। क्रियाकलापको प्रश्न नम्बर 1 मा रहेको छ, कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको विषयमा सामाजिक विज्ञानका कुन कुन विषय समावेश गरिएको छ, यी विषयबाट हुने मुख्य सिकाइका पक्षका बारेमा छलफल गर्नुहोस्। र अब यसको उत्तर लेख्नु पर्दा समाजसँग जोडिएका हरेक पक्षको अध्ययन तथा त्यसको गहिराईसम्म पुगेर खोजी कार्य गर्ने नै सामाजिक विज्ञान हो। सामाजिक विज्ञान अन्तर्गत विभिन्न विषयवस्तु समावेश गरिएको हुन्छ, जस्तै अर्थशास्त्र, मानवशास्त्र, भूगोल, नागरिकशास्त्र, राजनीतिशास्त्र, समाजशास्त्र, इतिहास, मनोविज्ञान, दर्शनशास्त्र, नीतिशास्त्र, जनसङ्ख्याशास्त्र। तीमध्ये कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयमा समावेश गरिएको विषय हुन् भूगोल, अर्थशास्त्र, मानवशास्त्र, नागरिकशास्त्र, राजनीतिशास्त्र र समाजशास्त्र रहेका छन्। हरेक क्षेत्रको भौगोलिक रूपले अध्ययन गरी त्यहाँको वातावरण, हावापानी, गर्मी, जाडो आदिको अध्ययन भूगोल अन्तर्गत गरिन्छ भने सामाजिक अध्ययनले कुनै पनि ठाउँको इतिहासबारे जानकारी गराउनु साथै त्यसको गहिराईसम्म पुगेर वास्तविकतालाई अझ नजिकबाट जान्ने अवसर दिन्छ। त्यति मात्र नभएर समाजभित्र मान्ने रीतिरिवाज, चाडपर्व, संस्कृति, परम्पराको अध्ययन समाजशास्त्र अन्तर्गत पर्छ। देशको आर्थिक अवस्था, हरेक नागरिकको कानुन अधिकार, मूल्य मान्यता, नैतिकताको विकास आदि विषयको अध्ययन सामाजिक विज्ञानमा आउँछन्। र प्रश्न नम्बर 2 अन्तर्गत रहेको छ, तपाईको जीवनमा सामाजिक अध्ययनले के कस्ता सकारात्मक प्रभाव पारेको छ? बुँदागत रूपमा लेख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। सामाजिक अध्ययनले मेरो जीवनमा पारेको सकारात्मक प्रभाव बुँदागत रूपमा यस प्रकार रहेका छन्। सामाजिक अध्ययनपछि मैले देशको इतिहास, कानुन, संविधानमा सुनिश्चित गरिएका अधिकारको बारेमा जान्न पाएको छु। समाजमा भएका हरेक किसिमको संस्कृति, परम्परा, वेशभूषा, मानिसको अवस्थालाई बुझ्ने मौका पाएको छु। व्यक्ति व्यक्तिबीच हुने झैझगडा, एकअर्कालाई हेप्ने प्रवृत्ति, त गरिब म धनी भनी हेप्ने चलनले समाजको विकासभन्दा पनि नोक्सान पुर्याउँछ। सबै मिलेर खुसीका साथ बस्नुपर्छ भनेर आफूले सिकेको छु र समाजमा अरूलाई पनि सिकाउने गरेको छु। आफ्नो कर्तव्य के हो, कसरी कर्तव्यको पालना गर्नुपर्छ भन्ने बुझेको छु। आफ्नो घर, समाजको वरिपरि सरसफाइका साथै रुख बिरुवा लगाउनुपर्छ, प्रकृति नोक्सान पुर्याउनु हुँदैन भन्ने ज्ञान हासिल गरेको छु। आफ्नो देशको राष्ट्रिय सम्पदाको संरक्षण, इतिहासमा पुर्खाहरूले दिएको बलिदानलाई बुझ्न पाउँदा देशप्रति गर्व र माया गरेको छु। क्रियाकलापको प्रश्नपछि अब हामी कुरा गरौँ अभ्यासको प्रश्न नम्बर 1 मा रहेको छ, सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। र हामीले अघि पाठको व्याख्या गर्दाखेरि सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान बीचको अन्तर्सम्बन्धको बारेमा कुरा गऱ्यौँ र हामीले अब यहाँ प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। र अब यसको उत्तर लेख्नु पर्दा सामाजिक विज्ञान, सामाजिक शिक्षा र सामाजिक अध्ययन एक आपसमा जोडिएका विषयहरू हुन्। यी विषयहरू जीवनका विभिन्न पक्षसँग सम्बन्धित छन्। मानिस सामाजिक प्राणी हो। मानिस जन्मेदेखि मृत्युसम्म समाजमा नै रहन्छ। मानिसले आफ्नो जीवन सफल, सजिलो बनाउनका लागि विभिन्न ज्ञान, सिप र अभिवृद्धिको विकास गर्नुपर्छ। यस्ता सिप, ज्ञान र अभिवृद्धि मानिसले कतिपय विषयको अध्ययनबाट तथा जीवनमा आइपरेका समस्या र यसको समाधान तथा समाजका विविध गतिविधिबाट सिक्दछ। सामाजिक विज्ञानले सामाजिक जीवनसँग सम्बन्धित विभिन्न विषयको सैद्धान्तिक पक्षको अध्ययन गर्छ। सामाजिक अध्ययनले यी विषयहरूको व्यवहारिक पक्षको अध्ययन गर्छ। राजनीतिशास्त्रमा नागरिकको मौलिक अधिकार, संविधान, सरकारको गठन र कार्य तथा चुनाव प्रक्रिया आदिको बारेमा अध्ययन गरिन्छ। राजनीतिशास्त्रका यी सैद्धान्तिक पक्ष हुन्। नागरिकले चुनाव प्रक्रियामा भाग लिन्छ, संसदमा गएर सरकार गठन गर्छ र राज्य सञ्चालन गर्छ। चित्त नबुझेका कुराहरू माथि संविधान प्रदत्त अधिकार प्रयोग गरी आफ्नो पक्ष सरकारसँग समक्ष राख्छ। यसरी मानिसले राजनीतिशास्त्रका व्यवहारिक पक्षको ज्ञान पाउँछ। समाजमा हुने विविध गतिविधिहरूबाट सिकिने अनियमित सिकाइ सामाजिक शिक्षाको पक्ष हुन्। समाजमा यिनै गतिविधिहरूबाट सिकिने अभिवृद्धि, सिप र ज्ञान सामाजिक अध्ययनका पक्ष हुन्। सामाजिक विज्ञान गहन विषय हो। यसका सैद्धान्तिक पक्षहरू धेरै छन्। सामाजिक अध्ययनले सामाजिक विज्ञानका मानव जीवनसँग सम्बन्धित व्यवहार पक्षको मात्र अध्ययन गर्छ। सामाजिक शिक्षा तथा सामाजिक विज्ञानको क्षेत्र ठूलो छ। सामाजिक अध्ययन विषय विद्यालयसम्म मात्र केन्द्रित छ। सामाजिक अध्ययन शिक्षक र विद्यार्थीहरूबीच अन्तर्क्रिया र सहकार्यबाट सिकिन्छ, तर सामाजिक शिक्षा र सामाजिक विज्ञान जोसुकैले पनि अध्ययन गर्न सक्छन्। सामाजिक शिक्षाको क्षेत्र असीमित छ, तर सामाजिक अध्ययनको क्षेत्र सीमित छ। सामाजिक विज्ञान, सामाजिक शिक्षा तथा सामाजिक अध्ययनका आधारमा विषयहरू एउटै छन्। भूगोल, इतिहास, अर्थशास्त्र, राजनीतिशास्त्र, मानवशास्त्र, जनसङ्ख्याशास्त्र, दर्शनशास्त्र, समाजशास्त्र, नीतिशास्त्र तथा मनोविज्ञान आदि विषयहरू मानिसको जीवनसँग सम्बन्धित विषयहरू हुन्। राज्य सञ्चालन गर्ने, आर्थिक क्रियाकलाप गर्ने, विकास निर्माणका काम गर्ने, स्वस्थ र सफल जीवनयापन गर्ने, सौहार्दपूर्ण वातावरण सिर्जना गर्ने, सहयोग र सहकार्य गर्ने, मानवीय मूल्य र मान्यताहरू अनुरूप आचरण गर्ने, शान्तिपूर्वक सबैसँग मिलेर जीवनयापन गर्ने आदि विभिन्न गुणहरूको विकास गर्न यी विषयको आवश्यकता परेको हो। यी विषयहरू नै सामाजिक विज्ञान, सामाजिक शिक्षा तथा सामाजिक अध्ययनका आधार विषयहरू हुन्। यसरी नै यी विषयहरू एकअर्कासँग सम्बन्धित छन्। र अब प्रश्न नम्बर 2 अन्तर्गत सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर प्रश्न गरेको छ। र यसको उत्तर लेख्नु पर्दा सामाजिक विज्ञान भनेको मानव समाज र मानव सम्बन्धहरूको वैज्ञानिक एवं व्यवस्थित रूपमा अध्ययन गर्ने विधा हो। सामाजिक विज्ञानका सबै विषयका व्यवहारिक र जीवनोपयोगी विषयवस्तुहरू समावेश गरेर सामाजिक अध्ययनका विषय तयार पारिएको हो। सामाजिक विज्ञानका विषयहरूमा विषयवस्तुको गहिराईसम्म पुगेर सैद्धान्तिक पक्षको अध्ययन गरिन्छ। सामाजिक विज्ञान अन्तर्गत भूगोल, इतिहास, अर्थशास्त्र, दर्शनशास्त्र, समाजशास्त्र, मानवशास्त्र, नागरिकशास्त्र, राजनीतिशास्त्र, जनसङ्ख्याशास्त्र, नीतिशास्त्र र मनोविज्ञान आदि विषयहरू पर्दछन्। यी सबै विषयहरू मानव जीवनसँग सम्बन्धित छ। समाजलाई व्यवस्थित र सन्तुलनमा राख्न राज्यको पनि आवश्यकता पर्छ। राज्यमा रहेका मानिसहरूको हितका लागि कल्याणकारी काम गर्नुपर्ने हुन्छ। विश्वका अन्य मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध राखी देशमा शान्ति, समृद्धि र सुस्वास्थ्यको बारेमा काम गर्नुपर्ने हुन्छ। यसका लागि सृजनात्मक सोच भएका इमान्दार, नैतिकवान, राष्ट्रभक्त, आफ्नो परम्परा तथा संस्कृतिको रक्षा गर्ने दक्ष नागरिकको आवश्यकता पर्छ। यसरी यस्ता गुणहरूको विकास विद्यार्थीहरूमा विद्यालय तहदेखि नै गर्नुपर्छ, जसबाट पछि सो विद्यार्थी योग्य नागरिक भए देशको काममा सहभागी बन्न सकुन्। यसकारण समाजका आवश्यकता, राष्ट्रको माग र मानव समुदायको चाहना अनुरूपका विषयवस्तुहरू सामाजिक विज्ञानका विषयहरूबाट सामाजिक अध्ययनका पाठ्यवस्तुमा संयोजन गरिएको हुन्छन्। उदाहरणका लागि भूगोलबाट आफ्नो देश तथा विश्व अन्य मुलुकहरूको भौतिक जानकारी, अर्थशास्त्रबाट आर्थिक क्रियाकलापबारे जानकारी, इतिहासबाट आफ्नो देश तथा विश्वको अन्य देशको विगतबारे जानकारी, राजनीतिशास्त्रबाट विभिन्न राजनैतिक सङ्गठनहरूको गठन तथा कार्यपद्धति, नागरिक शास्त्रहरूबाट नागरिकहरूको अधिकार तथा कर्तव्य, जनसङ्ख्याशास्त्रबाट आफ्नो देशको जनसङ्ख्यालाई व्यवस्थित गर्न सक्ने ज्ञान, नीतिशास्त्रबाट नैतिकता र सचरित्र तथा इमान्दारी आदि गुणहरूको विकास गर्ने पाठ्यवस्तुहरू समावेश गरिएका छन्। सामाजिक विज्ञानले सैद्धान्तिक पक्षसँग सम्बन्धित राख्छ र विषय विज्ञ उत्पादनमा सघाव पुर्याउँछ। सामाजिक अध्ययनले विद्यार्थीहरूमा सकारात्मक गुणहरू विकास गरी भविष्यमा हुने दक्ष, चरित्रवान र परिश्रमी नागरिक उत्पादन गर्नमा सघाउ पुर्याउँछ। सामाजिक अध्ययन र सामाजिक विज्ञान दुवै मानव जीवनसँग सम्बन्धित छन्। दुवै विषयले मानिसलाई सफल एवं स्वस्थ जीवनयापन गर्ने ज्ञान दिन्छन्। यसैले समाज र राष्ट्रको आवश्यकता तथा मानव समुदायको चाहना अनुरूपका पाठ्यवस्तुहरू सामाजिक विज्ञानका विभिन्न विषयहरूबाट लिएर सामाजिक अध्ययन विषय निर्माण गरिएको हो। र प्रश्न नम्बर 3 अन्तर्गत सामाजिक अध्ययन र सामाजिक विज्ञान बीचको भिन्नता छुट्याउनुहोस् भनेर सोधिएको छ र यसको उत्तर लेख्नुपर्दा सामाजिक अध्ययन र सामाजिक विज्ञान बीचको भिन्नता यस प्रकार रहेको छ। सामाजिक अध्ययन विभिन्न विषयवस्तुहरू समेटिएर बनेको एकीकृत विधा हो भने सामाजिक विज्ञान स्वतन्त्र अस्तित्व भएको पूर्ण विकसित विधा हो। त्यस्तै गरी सामाजिक अध्ययनको ज्ञानको उपयोग पक्षसँग सम्बन्धित छ। विद्यार्थी भाइबहिनीहरू, आजको भिडियोमा हामीले एकाइ 1 को पाठ 2 अन्तर्गतको अभ्यासदेखि लिएर पाठको व्याख्या गर्यौं। यदि आउने दिनहरूमा कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।